नमस्कार, तपाईलाई न्युज नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। म करुण ढकाल। मित्रहरू, हामी लोकसेवा आयोगले विभिन्न पदमा पदपूर्तिका लागि सञ्चालन गर्ने परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। त्यसै क्रममा धर्म तथा संस्कृतिसँग सम्बन्धित सामग्रीको सङ्गालो लिएर म तपाईहरू समक्ष उपस्थित भइसकेको छु। तपाईलाई थाहा छ महाभारतका पात्र विदुरका पिताको नाम के हो? यो र यस्तै अन्य थुप्रै महत्त्वपूर्ण प्रश्नहरूको उत्तर तपाईले यस श्रृङ्खलामा पाउनुहुनेछ। सुरु गरौँ धर्म तथा संस्कृति महत्त्वपूर्ण 50 वस्तुगत प्रश्न तथा तिनका उत्तर, सामान्य ज्ञान। श्रृङ्खलाको पहिलो प्रश्न छ, कुन धर्मको प्रमुख धर्मग्रन्थ कुन हो? हिन्दूको प्रमुख धर्मग्रन्थ वेद, बौद्धको प्रमुख धर्मग्रन्थ त्रिपिटक, इस्लामको प्रमुख धर्मग्रन्थ कुरान, इसाईको प्रमुख धर्मग्रन्थ बाइबल, सिखको प्रमुख धर्मग्रन्थ गुरु ग्रन्थ साहेब, यहुदीको प्रमुख धर्मग्रन्थ कैवाल, जैनको प्रमुख धर्मग्रन्थ वचनामृतम। प्रश्न संख्या 2, वेद 4वटा छन् भने उपवेद कतिवटा छन्? सही उत्तर 4। प्रश्न संख्या 3, पुराण 18वटा छन् भने उपपुराण कतिवटा छन्? सही उत्तर 18। प्रश्न संख्या 4, कुन युगको चक्रवर्ती राजा कसलाई मानिन्छ? सत्ययुग चक्रवर्ती राजा ययाति, त्रेतायुग चक्रवर्ती राजा रामचन्द्र, द्वापर युग चक्रवर्ती राजा युधिष्ठिर, कलियुग चक्रवर्ती राजा भोजराज। प्रश्न संख्या 5, तीन लोक अन्तर्गत कुन कुन लोक पर्छन्? सही उत्तर स्वर्ग, मर्त्य र पाताल। प्रश्न संख्या 6, वेदका 3 काण्ड के के हुन्? कर्मकाण्ड, उपासना काण्ड र ज्ञानकाण्ड। प्रश्न संख्या 7, उपत्यकाका 4 बाराही कुन कुन हुन्? वज्र बाराही, धुम बाराही, श्वेत बाराही र नील बाराही। प्रश्न संख्या 8, उपत्यकामा रहेका 4 विनायकका नाम के के हुन्? सूर्य विनायक, जल विनायक, अशोक विनायक र चन्द्र विनायक। प्रश्न संख्या 9, हिन्दू धर्मका पञ्चदेव कुन कुन हुन्? गणेश, शिव, देवी, सूर्य र विष्णु। प्रश्न संख्या 10, हिन्दू धर्मशास्त्र अनुसार 16 कर्म के के हुन्? गर्भाधान, पुंसवन, सीमान्तोपनयन, जातकर्म, नामकर्म, निष्क्रमण, अन्नप्राशन, कर्णभेद, विद्यारम्भ, चूडाकर्म, केशान्त, उपनयन, वेदारम्भ, समावर्तन, विवाह, अन्त्येष्टि। प्रश्न संख्या 11, रावणका ससुराको नाम के हो? सही उत्तर माल्यवान। प्रश्न संख्या 12, देवताका वैद्य को हुन्? अश्विनी कुमार। प्रश्न संख्या 13, भरतले 14 वर्ष कुन ठाउँमा बसी राज्य चलाएका थिए? सही उत्तर नन्दीग्राम। राम वनवास गएको 14 वर्षसम्म भरतले राज्य सञ्चालन गरे र उनी नन्दीग्राममा बसेर राज्य सञ्चालन गरेका थिए। प्रश्न संख्या 14, भगवान शङ्करको नृत्यलाई के भनिन्छ? सही उत्तर ताण्डव। प्रश्न संख्या 15, पौराणिक विमानको नाम के हो? सही उत्तर पुष्पक।
प्रश्न संख्या 16, भगवान रामले स्थापना गरेको शिवलिङ्गलाई रामेश्वर भनिन्छ भने हनुमानले स्थापना गरेको शिवलिङ्गलाई के भनिन्छ? सही उत्तर अनुमति। प्रश्न संख्या 17, नेपालमा कुन देवीलाई जीवित देवी मानिन्छ? सही उत्तर कुमारी। प्रश्न संख्या 18, जैन धर्मको स्थापना कसले गरेका हुन्? सही उत्तर महावीर स्वामी। प्रश्न संख्या 19, इस्लाम धर्मका प्रवर्तक को हुन्? सही उत्तर पैगम्बर मुहम्मद। प्रश्न संख्या 20, विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ कुन हो? सही उत्तर सेतो। द्वापर युगका अन्तिम राजा को हुन्? प्रश्न संख्या 21, द्वापर युगका अन्तिम राजा को हुन्? जन्मेजय। प्रश्न संख्या 22, बराह क्षेत्र नेपालको कुन जिल्लामा पर्छ? सुनसरी। प्रश्न संख्या 23, रातो मच्छिन्द्रनाथको जात्रा कुन जिल्लामा मनाइन्छ? ललितपुर। प्रश्न संख्या 24, महाभारतका पात्र विदुरका पिता को हुन्? वेदव्यास। प्रश्न संख्या 25, राई जातिका पुरोहितलाई के भनिन्छ? टोपा। प्रश्न संख्या 26, थारू जातिका पुरोहितलाई के भनिन्छ? भर्रा। प्रश्न संख्या 27, गोसाईकुण्ड तीर्थस्थल कुन जिल्लामा पर्छ? सही उत्तर रसुवा। प्रश्न संख्या 28, संस्कृत भाषामा पहिलो बौद्ध नाटक लेख्ने व्यक्ति को हुन्? सही उत्तर अश्वघोष। प्रश्न संख्या 29, बच्चा जन्मेपछि जन्मेको समयको आधारमा बच्चाको नाम राख्ने प्रचलन कुन जातिमा छ? सही उत्तर झाँगड। प्रश्न संख्या 30, दुलाहा आउनु अघि गधाको पूजा गर्ने चलन कुन जातिमा छ? सही उत्तर बानिया। प्रश्न संख्या 31, लिम्बू जातिहरूको विवाहको समयमा दुलाहाको घरमा हुने नाचलाई के भनिन्छ? च्याब्रुङ नाच। प्रश्न संख्या 32, पैसा छोए पाप लाग्छ भन्ने विश्वास नेपालको कुन जातिमा छ? सही उत्तर राउटे। प्रश्न संख्या 33, नेपालको कुन जातिले आफूलाई प्रजा भन्न रुचाउँछन्? सही उत्तर चेपाङ। प्रश्न संख्या 34, विवाह गर्दा दुवै पक्षका सम्धीहरूबीच लडाईँ गर्ने चलन कुन जातिमा छ? सही उत्तर धुलेल। प्रश्न संख्या 35, थारूका इष्ट देवताको नाम के हो? घोडा। प्रश्न संख्या 36, हिमाल जातिको मुख्य पुजारीलाई के भनिन्छ? सही उत्तर माझी। प्रश्न संख्या 37, सिउडीको पूजा गर्ने प्रचलन कुन जातिमा छ? सही उत्तर मेचे। प्रश्न संख्या 38, छन्तेल जातिको पुरोहित को हुन्छ? आफ्नै भान्जा। प्रश्न संख्या 39, राई जातिको प्रमुख चाड कुन हो? सही उत्तर चण्डी पूजा। प्रश्न संख्या 40, बिहे अघि हनुमानलाई ध्वजा पताका चढाउने चलन कुन जातिमा छ? सही उत्तर बाँतर। प्रश्न संख्या 41, तक्षशिला विहार कुन देशमा पर्छ? पाकिस्तान। मित्रहरू, तक्षशिला विहार भारतीय भूमिभित्रको महत्त्वपूर्ण विहार हो र यो तक्षशिलालाई ज्ञान विज्ञानको केन्द्र भनेर मानिन्थ्यो। भारत र पाकिस्तानमा विभाजन हुँदाखेरि तक्षशिला पाकिस्तानी क्षेत्रमा पर्यो र यो पन्जाबमा छ। पाकिस्तान पन्जाबको पाकिस्तानतिर परेको खण्डमा तक्षशिला विहार पर्छ। प्रश्न संख्या 42, कौरा नाच कुन जातिको मुख्य नाच हो? सही उत्तर मगर। प्रश्न संख्या 43, शेर्पा जातिको धर्मग्रन्थलाई के भनिन्छ?
सही उत्तर फोग्यु, फोग्यु। प्रश्न संख्या 44, पौराणिक पात्र वेद व्यासका पिताको नाम के हो? पराशर। प्रश्न संख्या 45, वैष्णव धर्म अनुसार विष्णुले वामन अवतार कुन युगमा लिएका थिए? सही उत्तर त्रेता युग। प्रश्न संख्या 46, त्रिपुरा सुन्दरी मन्दिर कुन जिल्लामा पर्छ? बैतडी। प्रश्न संख्या 47, माघ महिनाका देवता माधव हुन् भने फागुन महिनाका देवता को हुन्? सही उत्तर गोविन्द। प्रश्न संख्या 48, बुद्धले पहिरने गेरुवा रङको वस्त्रलाई के भनिन्छ? सही उत्तर चीवर। प्रश्न संख्या 49, भगवान रामको निवासलाई के भनिन्छ? साकेत। प्रश्न संख्या 50, बौद्ध धर्ममा धनकी देवी भनेर कसलाई मानिन्छ? सही उत्तर यशोधरा। मित्रहरू, हामी यस श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। मलाई आशा अनि विश्वास छ यो श्रृङ्खला पक्कै पनि तपाईहरूलाई लाभदायक हुनेछ। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्न पनि नछुटाउनुहोला। भिडियो हेर्न समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। र यस्तै थुप्रै अन्य सामग्रीहरूका लागि न्युज नलेज च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला र आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला कमेन्टका रूपमा। यति भन्दै सँगसँगै यस च्यानलमा अपलोड भएका सामग्री तपाईहरूले न्युज नलेजको फेसबुक पेज, न्युज नलेजको फेसबुक ग्रुप, न्युज नलेजको ट्विटर एकाउन्टमा समेत गएर हेर्न सक्नुहुनेछ भन्ने पनि सूचित गर्छु र ती सबैको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा समावेश गरेको छु। र मित्रहरू, यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।